साथीहरु, अहिले भर्खरै ग्रेड 12 को नतिजा प्रकाशन भएसँगै धेरै विद्यार्थीहरू जसले ग्रेड 12 को एक्जाम पास गर्नुभएको छ, आगामी समयमा अगाडि अब युनिभर्सिटी लेभलका कस्ता कोर्सहरूलाई हामीले जोइन गर्न सकिन्छ भन्ने जिज्ञासा उहाँहरूको मनमा रहेको छ। आज मैले यो भिडियो मार्फत तपाईका ती जिज्ञासाहरूको समाधान गर्ने प्रयास गरिरहेको छु। यदि तपाईले जान्न चाहनुहुन्छ कि तपाईले कसरी कुन सब्जेक्टहरू पढ्न चाहनुहुन्छ, तपाईले ल्याएको ग्रेड अनुसार कुन सब्जेक्ट तपाईको लागि सुटेबल छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म कृष्ण घिमिरे, टेक्निकल भ्यू च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, अब मैले तपाईलाई यसबारे वान बाई वान बताउन गइरहेको छु। सबैभन्दा पहिले यदि तपाईले आफ्नो ग्रेड 12, ग्रेड 11 र 12 का सम्पूर्ण सब्जेक्टमा डी प्लस ग्रेड कायम गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईले बीए, बीएसडब्ल्यू, बीबीएस अथवा बीएड टियु अन्तर्गतका यी प्रोग्रामहरू तपाईले जोइन गर्न सक्नुहुन्छ। टियु अन्तर्गतका यी प्रोग्रामहरूलाई पढ्न सक्नुहुनेछ। यदि साथीहरू तपाईले डी प्लस ल्याउनु भएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनुहोस् र अगाडि बढौँ। त्यस्तै साथीहरू, यदि तपाईले सी ल्याउनु भएको छ सम्पूर्ण सब्जेक्टमा 11 र 12 मा भने त्यस्तो अवस्थामा तपाईले टियु अन्तर्गतका बीएससी, बीएससी सीएसआईटी र बीएससी म्याथ, बीटेक फुडबाट तपाईले यी कोर्सहरू जोइन गर्न सक्नुहुन्छ। यी सम्पूर्ण कोर्सहरू पनि टियु अन्तर्गत नै रहन्छन्। भनेपछि तपाईले यदि सी ल्याउनु भएको छ सम्पूर्ण सब्जेक्टमा पनि त्यस्तो अवस्थामा तपाईले यो कोर्स जोइन गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, यदि तपाईको सम्पूर्ण सब्जेक्टमा सी आएको छ भने अझै कोर्सहरू थपिएका छन्, जस्तै यसमा तपाईको ब्याचलर अफ इन्जिनियरिङ गर्न सक्नुहुन्छ जुन टियु अन्तर्गत पर्न जान्छ। यसको अर्थ तपाईले बीई जोइन गर्न सक्नुहुन्छ टियु अन्तर्गतको। यदि तपाईको सी आएको छ सम्पूर्ण सब्जेक्टमा त्यस्तो अवस्थामा तपाईले BBA, BBM, BIM, BPA, BHM, BMS यस्ता खालका कोर्स जुन टियुले प्रोभाइड गरिरहेका छ यस्ता खालका कोर्सहरू पनि तपाईले सजिलैसँग जोइन गर्न सक्नुहुन्छ टियु अन्तर्गतका सम्पूर्ण कोर्सहरूलाई, यदि तपाईको सी आएको छ सम्पूर्ण सब्जेक्टमा 11 र 12 मा भने। यदि त्यसै अन्तर्गत तपाईको यदि टियुकै तपाईले बीसीए प्रोग्रामलाई जोइन गर्न चाहनुहुन्छ जुन कम्प्युटर एप्लिकेसन अन्तर्गत पर्न जान्छ भने त्यस्तो अवस्थामा तपाईले सम्पूर्ण सब्जेक्टमा सी ल्याएको हुनुपर्नेछ। यदि तपाईले सी ल्याउनु भएको छ भने त्यस्तो अवस्थामा तपाईले यी बीसीएसित सम्बन्धित सम्पूर्ण कोर्सहरू जोइन गर्न सक्नुहुन्छ टियु अन्तर्गतका युनिभर्सिटी अन्तर्गतका सम्पूर्ण कलेजहरूमा जोइन गरेर। त्यस्तै साथीहरू, यदि तपाईले सी प्लस ल्याउनु भएको छ सम्पूर्ण सब्जेक्टमा सी प्लस ल्याउनु भएको छ भने त्यस्तो अवस्थामा तपाईले वेस्टर्न युनिभर्सिटीबाट, जुन फार वेस्टर्न युनिभर्सिटी हो त्यो युनिभर्सिटीबाट तपाईले बीएससी एजी जोइन गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, यदि तपाईको सी आएको छ सम्पूर्ण सब्जेक्टमा सी आएको छ भने तपाईले बीई जोइन गर्न सक्नुहुन्छ। यो टियु बाहेकका कुरा छन्। बीई जोइन गर्न सक्नुहुन्छ तपाईले पोखरा युनिभर्सिटीबाट, बीई तपाईले टियुबाट पनि जोइन गर्न सक्नुहुन्छ। सी आएको छ तपाईको सम्पूर्ण सब्जेक्टमा भने र तपाईको सी सम्पूर्ण सब्जेक्टमा आएको केसमा तपाईले पोखरा युनिभर्सिटीको बीईलाई जोइन गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, यदि तपाईले सी प्लस ल्याउनु भएको छ फिजिक्स, केमिस्ट्री र बायोलोजीमा त्यस्तो अवस्थामा र अथवा त्यसबाहेकका सम्पूर्ण सब्जेक्टमा सी ल्याउनु भएको छ भने त्यस्तो अवस्थामा तपाईले बीएससी नर्सिङ गर्न पाउनुहुनेछ र बीपीएच गर्न पाउनुहुनेछ, बीएससी एमएलटी गर्न पाउनुहुनेछ जुन पोखरा युनिभर्सिटी अन्तर्गत पर्न जान्छ। त्यस्तै साथीहरू, यदि तपाईले सी प्लस ल्याउनु भएको छ फिजिक्स, केमिस्ट्री र बायोलोजीमा र म्याथमा भने र अरू सब्जेक्टमा सी ल्याउनु भएको छ भने त्यस्तो अवस्थामा तपाईले बी फार्मा गर्न सक्नुहुन्छ, पोखरा युनिभर्सिटी अन्तर्गतको यो कोर्स रहन्छ। त्यस्तै साथीहरू, यदि तपाईले सी प्लस ल्याउनु भएको छ फिजिक्स, केमिस्ट्री र बायोलोजीमा र तपाईले अरू सब्जेक्टमा सी ल्याउनु भएको छ भने त्यस्तो अवस्थामा तपाईले यो काठमाडौँ युनिभर्सिटीबाट बीएससी नर्सिङको कोर्स जोइन गर्न सक्नुहुन्छ भने त्यस्तै तपाईले बीएससी तपाईको फिजियोथेरापीबाट पनि गर्न सक्नुहुन्छ। भनेपछि यो कोर्स पनि तपाईले केयु अन्तर्गत गर्न सक्नुहुनेछ। त्यस्तै साथीहरू, यदि ओभरअल तपाईको सम्पूर्ण सब्जेक्टमा सी प्लस ल्याउनु भएको छ, जस्तै अब त्यसमा तपाईको भन्ने हो भने फिजिक्स, केमिस्ट्री, बायोलोजीमा तपाईले सी प्लस ल्याउनु भएको छ अथवा अरू सब्जेक्टमा पनि तपाईले सी प्लस ल्याउनु भएको छ भने त्यस्तो अवस्थामा तपाईले बीएससी नर्सिङ जोइन गर्न सक्नुहुन्छ जुन PAHS ले प्रोभाइड गरेको छ। भनेपछि यस्तो तरिकाबाट बीएससी नर्सिङ तपाईँ जोइन हुन सक्नुहुन्छ। त्यस्तै यदि तपाईँले सम्पूर्ण सब्जेक्टमा सी ल्याउनु भएको छ त्यस्तो अवस्थामा तपाईँले बीई एग्रिकल्चरबाट गर्न सक्नुहुन्छ भने फोरेस्ट्रीबाट पनि गर्न सक्नुहुन्छ, बी आर्किटेक्चरबाट गर्न सक्नुहुन्छ, अनि त्यस्तै तपाईँले बीसीए गर्न सक्नुहुन्छ, बीआइटी गर्न सक्नुहुन्छ, पीबीएन गर्न सक्नुहुन्छ, बीएससी नर्सिङ गर्न सक्नुहुन्छ, बी फार्मेसी गर्न सक्नुहुन्छ, बी फार्मा गर्न सक्नुहुन्छ। यी सम्पूर्ण कोर्स पूर्वाञ्चल युनिभर्सिटीले प्रोभाइड गरेको छ। यी सम्पूर्ण युनिभर्सिटीका कोर्स जुन मैले तपाईँलाई जानकारी दिएको छु, स्क्रिनमा आएका सम्पूर्ण कुराहरू तपाईँले राम्रोसँग हेरेर फलो गरेर तपाईँले आफूले मन चाहेको विषय, आफूले मन चाहेको युनिभर्सिटीलाई चुज गरेर पक्कै पनि युनिभर्सिटीका लेभलका कोर्सहरूलाई जोइन गर्न सक्नुहुनेछ। आशा गर्दछु साथीहरू, यो भिडियो हेरेर पक्कै पनि तपाईँको मनका जिज्ञासाहरू समाप्त भएका छन् होला। यदि तपाईँले आफ्नो सम्पूर्ण कुराको समाधान पाउनुभएको छ भने प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। साथीहरू, यो भिडियोमा मैले 200 लाइकको टार्गेट गरेको छु, 200 लाइकलाई पुरा गरिदिनु होला र साथसाथै यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरेर साथीहरूलाई पनि यसको जानकारी दिनुहोला। र यदि तपाईँले यो भिडियो हेरेर कुनै ठाउँमा केही प्रब्लम भयो, केही कुरा बुझ्नुभएको छैन भने कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट राखिदिनु होला, मैले त्यो कमेन्टको सक्दो जवाब दिने प्रयास गर्नेछु। र यदि साथीहरू टेक्निकल भ्यू च्यानलमा एकदमै नयाँ हुनुहुन्छ, पहिलो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियोका मुनि रहेको रातो कलरको सब्सक्राइब बटन दबाएर च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला, जसले गर्दा आगामी समयमा आउने यस्तै खालका ज्ञानवर्धक भिडियोको नोटिफिकेसन तपाईँको मोबाइलमा सबैभन्दा छिटो आउनेछ। आजको लागि यति राख्दै तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।